हेलो नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई म चाहिँ दिपेश कार्की, हजुरहरू सबैजनालाई चाहिँ मेरो दिपेश कार्की भ्लगमा स्वागत छ। यो चाहिँ मेरो न्यू डे न्यू भ्लग। साथीहरू, मलाई आशा छ तपाईहरु सबैजना आराम हुनुहुन्छ। यदि आराम हुनुहुन्न भने पनि आरामको कामना गर्न चाहन्छु साथीहरू। म चाहिँ एकदम ठिकठाक छु। आज चाहिँ म साथीहरू एउटा सानो सानो मिनी भ्लग बनाउन गइरहेको छु हैन। यो मन्थली यो आकाशे एरियाको चाहिँ हेरेर साथ दिनु होला है त हजुरहरूले भन्न चाहन्छु। साथीहरू, यो चाहिँ अहिले विन्टर सिजन अथवा हिउँदे ऋतु हो हैन। हिउँदे ऋतु चाहिँ एकदम मन्थली चाहिँ एकदम राम्रो देखिएछ है साथीहरू। हेर्नु न कति हरियाली छ भने एकदम सुन्दर मनोरम शान्त वातावरण छ साथीहरू। अहिले चाहिँ एकदम राम्रो छ है मन्थली बस्नको लागि। यो बेला चाहिँ मन्थली बस्न चाहिँ एकदम राम्रो छ। हेर्नु न कति धेरै हरियाली छ भने। अब यो फागुन चैतमा चाहिँ बेसरी गर्मी पनि हुन्छ र यो सबै यो चाहिँ अलिकति धेरै यो चट्टान भएको भएर धेरै चट्टानहरू छ नि त साथीहरू यो एरियामा चाहिँ। अनि त्यति ऊ पनि छैन, रुख बिरुवाहरू पनि कमै छ। त्यो भएको भएर पछि चाहिँ एकदम सुक्खा हुन्छ र यो किनभने धेरै चट्टान भएको भएर चाहिँ पात झर्छ क्या साथीहरू, चाँडै पात झर्ने भएको भएर चाहिँ एकदम सुक्खा देखिन्छ है। त्यो भएको भएर अहिले चाहिँ एकदम राम्रो छ। हेर्नु न यो धान खेती पनि यो आकाशे एरिया, यो एयरपोर्ट एरियामा चाहिँ एकदम राम्रो धान खेती गरिरहेको छ है साथीहरू। अहिले एकदम राम्रो छ। हेर्नुहोस् त यति राम्रो छ कि अब यो बयान गरी साध्यै छैन, यस्तो राम्रो छ अहिले त मन्थली हराभरा हरियाली हेरिराखौँ जस्तो छ क्या, यति राम्रो छ कि साथीहरू। अनि त्यसको साथसाथै अब अहिले चाहिँ यो होइन विन्टर सिजन, यो हिउँदे ऋतुमा चाहिँ यो मन्थली एयरपोर्टलाई चाहिँ प्रयोग गरेर
चना अन्डा बनाउनु भन्यो आइज त बसन्त सरले।
कसलाई
चना अन्डा रोटी त्यो।
यहाँबाट दैनिक रूपमा 40 देखि 50वटा फ्लाइट हुन्छ है साथीहरू। अनि 40 देखि 50वटा फ्लाइटमा चाहिँ करिब करिब 1000 जना होइन, 7000देखि 1200 जना चाहिँ यो एयरपोर्ट प्रयोग गरेर लुक्ला एयरपोर्ट जानुहुन्छ है त। रामेछाप एयरपोर्टलाई प्रयोग गरेर यहाँबाट चाहिँ लुक्ला जानुहुन्छ। यहाँबाट चाहिँ एकदम छोटो सर्टेन टाइम लाग्छ, कम्तीमा त्यही हो 20देखि 22 मिनट, 18देखि 20 मिनटसम्म चाहिँ यहाँ रामेछापबाट चाहिँ लुक्ला तेन्जिङ हिलारी एयरपोर्ट पुग्न त्यति टाइम लाग्छ है साथीहरू। अहिले यो समयमा चाहिँ पुरै फ्लाइट काठमाडौँबाट चाहिँ गाडीमा चाहिँ पर्यटक ल्याउने यो मन्थलीसम्म, त्यहाँबाट चाहिँ मन्थलीबाट चाहिँ तपाईँको लुक्ला चाहिँ उडान भइरहेको छ है साथीहरू। यति राम्रो छ कि हेर्नु न, मसँग त बयान गर्ने शब्दै छैन हेर्नु, यति राम्रो तामाकोशी नदी सरल आफ्नै रफ्तारमा बगिरहेछ साथीहरू। त्यसमा पनि हेर्नु न यता यो हरियाली अनि यो सम्मो फाँटहरूमा चाहिँ पुरै धान खेती एकदम राम्रो छ साथीहरू। अब यो धान पनि पाक्ने बेला भएको छ होइन, यति राम्रो छ कि हेर्नुहोस् त, यो बयान गरी साध्यै छैन अहिले चाहिँ, यति धेरै राम्रो सुन्दर हरियाली शान्त बस्न पनि यो समय चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। अब त्यति गर्मी पनि नहुने र बस्नको लागि पनि एकदम उपयुक्त वातावरण हुने हुन्छ है अहिले चाहिँ, यति राम्रो छ हेर्नु त मन्थली। अब सधैँ बाह्रै महिना यस्तो हुने भने त यो ठाउँ त स्वर्गै जस्तो हुन्छ। अलिकति गर्मीले चाहिँ बढी सताउँछ साथीहरू, त्यो भएकोबाट एकदम राम्रो छ है मन्थली। अहिले चाहिँ मन्थली चाहिँ बस्नको लागि उपयुक्त हुन्छ साथीहरू। अनि अब यो सिजन सुरु भइरहेछ, वर्षमा चाहिँ दुईवटा सिजन हुन्छ साथीहरू। एउटा चाहिँ स्प्रिङ सिजन हुन्छ, वसन्त ऋतु, र अर्को चाहिँ हिउँदे ऋतु हुन्छ। यो दुई समयमा चाहिँ विदेशी पाहुनाहरूको चाहिँ उनीहरूको देशमा चाहिँ छुट्टी हुन्छ, बिदा हुन्छ र बिदा मनाउनको लागि चाहिँ उहाँहरू नेपाल आउनुहुन्छ र नेपाल मध्येमा पनि अब सबैभन्दा पहिला चाहिँ उहाँहरूको रोजाइ हुन्छ सगरमाथा होइन। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा हो नि त। त्यो भएको भएर म्याक्सिमम् मान्छेहरू चाहिँ सगरमाथा एभरेस्ट बेस क्याम्पसम्म जानुहुन्छ। अहिले चाहिँ यो समय चाहिँ अलिक चिसो बढी हुन्छ। चिसो बढी हुने भएको कारणले गर्दा चाहिँ एभरेस्ट बेस क्याम्पसम्म जानुहुन्छ। त्यहाँ चाहिँ धेरै घुम्ने ठाउँ छ साथीहरू। त्यसको बारेमा पछि एउटा छुट्टै भिडियो बनाउँछु। अहिले चाहिँ यो मेरो सानो मिनी भ्लग हेरेर साथ दिनुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ दिपेश कार्की भ्लगलाई माया नमार्नु होला भन्न चाहन्छु साथीहरू। अनि नयाँ साथीहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ दिपेश कार्की भ्लगमा जोडिन सक्नुहुन्छ हजुरहरू। अनि दिपेश कार्की भ्लगमा जोडिएर अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अनि मेरा यी आएका भिडियो पनि हेर्नुहोला। अनि पुराना साथीहरूले चाहिँ हेरेर साथ दिनुहोला। र अनि यो भिडियो चाहिँ धेरैजना सामु चाहिँ सेयर गरिदिन पनि म अनुरोध गर्न चाहन्छु साथीहरू हजुरहरूलाई। अनि साथै अर्को पनि एउटा के जानकारी दिन चाहन्छु भने चाहिँ यो रामेछापबाट चाहिँ काठमाडौँ र काठमाडौँ रामेछाप पनि उडान तालिका राखेको छ साथीहरू। उडान तालिका राखेसँगै हजुरहरूले चाहिँ यो रामेछापवासी हजुरहरू जति पनि हुनुहुन्छ होइन, काठमाडौँ जानको लागि चाहिँ तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ अब समिट एयरले चाहिँ बुधबार, अनि त्यस्तै गरी सीता एयरले चाहिँ शुक्रबार र तारा एयरले चाहिँ शनिबार हजुरहरूको सुविधाको लागि चाहिँ उहाँहरूले चाहिँ फ्लाइट राखिदिनु भएको छ होइन। स्थानीय जनताहरूको लागि चाहिँ यहाँ माग सधैँ भइराखेको थियो होइन, हामीलाई चाहिन्छ चाहिन्छ काठमाडौँ रामेछाप काठमाडौँ उडान हुनुपर्छ भनेर उहाँहरूको धेरै वर्षदेखि अगाडिको माग थियो साथीहरू। यो माग पनि सम्बोधन भएछ। अब अहिले चाहिँ कार्तिकसम्म चाहिँ हप्तामा लगभग 3वटा एयरलाइन्सले एक एकवटा फ्लाइट दिने र त्यस्तै गरी अब त्योभन्दा पछाडि पनि अब हप्तामा एउटा फ्लाइट चाहिँ गर्ने भन्ने कुरा भइरहेको छ साथीहरू। यसको बारेमा पनि मैले हजुरहरूलाई थोरै जानकारी दिन चाहेँ। यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने रामेछापवासी आमा बुवा दाजुभाइ दिदीबहिनी हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ धेरैजना सामु पुर्याइदिनु होला होइन। यो चाहिँ एउटा जानकारीमूलक भिडियो पनि हो। हजुरहरूले सिधै अनलाइन यो चाहिँ ई सेवाबाट सिधै काट्न मिल्छ टिकट साथीहरू, अनलाइन सिस्टम हो। अहिले अफिसमा आएर टिकट लिनुपर्छ भन्ने छैन, त्यहाँ अनलाइनमा राखेको हुन्छ। ई सेवाबाट चाहिँ हजुरहरूले सिधै टिकट खरिद गर्न सक्नुहुन्छ भन्न चाहन्छु है त साथीहरू। त्यसको पनि थोरै जानकारी दिएँ। अब यो त्यही हो, वर्षमा चाहिँ दुईवटा सिजन हुन्छ साथीहरू, एउटा स्प्रिङ सिजन एउटा विन्टर सिजन। स्प्रिङ सिजनमा चाहिँ एकदम राम्रो मौसम हुने भएको भएर सगरमाथा चाहिँ धेरै मानिसहरू चाहिँ सगरमाथा चढ्नुहुन्छ है साथीहरू अनि अहिले चाहिँ अब त्यही हो, एभरेस्ट बेस क्याम्पसम्म जाने। अब अहिले पनि अलिअलि हुनुहुन्छ, त्यस्तो हुन्न, किनभने त्यहाँ चाहिँ चिसो बढी हुन्छ नि त साथीहरू। चिसो बढी भएपछि त त्यहाँ एभरेस्ट बेस क्याम्पमा त अब नाम्चे बजारभन्दा माथि एभरेस्ट बेस क्याम्पमा त माइनस 15-20सम्म हुन्छ होइन चिसो। त्यो भएको भएर सर र त्यहाँ घुम्ने फर्किहाल्नुहुन्छ। हेर्नको लागि मात्र चाहिँ म्याक्सिमम् धेरै जाने साथीहरू अहिले चाहिँ। त्यो भएको भएर यस्तो राम्रो छ है अहिले मन्थली एयरपोर्ट। अनि यो यी डाँडा काँडा हेर्दाखेरि त एकदम राम्रो, यो छोडेर कहीँ नजाउँ जस्तो लाग्छ है साथीहरू, यति राम्रो छ। ल साथीहरू हेरेर साथ दिनु होला, दिपेश कार्की भ्लगलाई माया नमार्नु होला। अहिलेसम्म हेरिदिनु भएको छ, अझै माया गरिदिनु होला, अझै हेरिदिनु होला, अझै सेयर गरिदिनु होला भन्न चाहन्छु हजुरहरूलाई होइन। अनि नयाँ साथीहरूले चाहिँ मसँग जोडिन सक्नुहुन्छ सब्सक्राइब गरेर है त साथीहरू। ल यो चाहिँ सीता एयर साथीहरू। अब सीता एयर चाहिँ ट्याक्सी आउट भयो यो लुक्लाको लागि। यो चाहिँ विदेशी पर्यटक बोकेर अथवा विदेशी पाहुनाहरूलाई चाहिँ लुक्लासम्म ओह्राल्नको लागि चाहिँ सीता एयर चाहिँ रेडी भइसकेको छ है साथीहरू। ट्याक्सी आउट भइसकेको छ, एकदम राम्रो देखिएको छ साथीहरू। यो चाहिँ बिहानको त्यही 9-10 बजे बनाएको मैले। घाम पनि ठिक्क मन्द छ होइन, यति राम्रो देखिएको छ कि साथीहरू कुरै नगरौँ, यस्तो राम्रो छ हेर्नु त मन्थली। आमामा, यो चाहिँ मन्थली एयरपोर्ट चाहिँ साथीहरू अब हामीले सायद पर्यटकहरूलाई त अब विदेशी अनुहारहरू त देख्ने थिएनौँ होला होइन। यो मन्थली एयरपोर्ट भएको कारणले गर्दाखेरि हामीले विदेशी अनुहारहरूलाई पनि देख्न पाएछौँ भन्न चाहन्छु।
है त साथीहरू। हामी पनि अलिकति लक्की नै रहेछौँ। यो एयरपोर्ट नभएको भए चाहिँ खासै त्यस्तो विदेशीहरूसँग चाहिँ हाम्रो कनेक्ट हुन्थेन होला। यो एयरपोर्टले चाहिँ एकदम धेरै भनौँ न विदेशी पाहुनाहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ भेट गर्ने, जमघट हुने वातावरण सिर्जना गरिरहेको छ। एकदम राम्रो छ। रामेछापवासीको लागि यो एकदम खुसीको कुरा हो है साथीहरू, भन्न चाहन्छु है त। हजुरहरूलाई हेरेर साथ दिनुहोला। दिपेश कार्की भ्लगलाई माया नमार्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेरे पनि लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला भन्न चाहन्छु है त साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट र सब्सक्राइब गरी दिपेश कार्की भ्लगमा जोडिनु होला। यो मेरो थोरै जानकारीमूलक साथै अब यो मन्थलीको एकदम आनन्द रमणीय वातावरण मौसमको थोरै छोटो मिठो जानकारी दिन पाउँदा म पनि एकदम खुसी छु साथीहरू। त्यही हो, यदि हजुरहरू काठमाडौँ रामेछाप जान चाहनुहुन्छ भने चाहिँ सिधै समिट, तारा र सीता एयरलाइन्सको अनलाइन माध्यमबाट टिकट काटेर आफ्नो चाहिँ टिकट सुरक्षित गर्नुहोला पनि भन्न चाहन्छु है त साथीहरू। त्यही हो हजुरहरूलाई छोटो मिठो जानकारी। अब पछि अर्को छुट्टै एउटा भिडियो पनि बनाउला यो मन्थली एयरपोर्टको बारेमा होइन। अब हामीले चाहिँ अब यो भनौँ न मन्थली रामेछाप मन्थली वासीहरूले चाहिँ थोरै भए पनि जे जस्तो होइन, अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब त्यस्तो धेरै त होइन होला, होइन, थोरै मात्रामा उहाँहरूले यहाँबाट फाइदा लिन सक्नु भएको छ जस्तो लाग्छ मलाई होइन। त्यस्तो धेरै त नभनौँ होइन, ठिक्क अब थोरै थोरै चाहिँ यो एयरपोर्ट भएको कारणले गर्दा उहाँहरूले चाहिँ विदेशी पाहुनाहरूलाई चाहिँ थोरै भए पनि सेवा प्रवाह अथवा सेवा प्रदान गर्न पाउनु भएको छ। यो मन्थलीवासीहरूले पनि उहाँहरू पनि खुसी हुनुहुन्छ होला। यहाँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा भनौँ न यहाँ उत्पादन भएका चिजवस्तुहरू चाहिँ लुक्लासम्म चाहिँ सोलुखुम्बु जिल्ला लुक्लावासीहरूले चाहिँ भनौँ न यहाँ उत्पादन भएका चिजहरू चाख्न पाउनु भएको छ, उपभोग गर्न पाउनु भएको छ है साथीहरू। एकदम खुसी छौँ हामी पनि, हजुरहरू पनि खुसी हुनुहुन्छ होला। किनभने यो एयरपोर्टले गर्दाखेरि होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा रामेछापवासीलाई फाइदै पुगेको छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ है साथीहरू होइन। अब सबैलाई त रामेछापको सबैलाई त नपुग्ला, जति पनि यो मन्थलीमा चाहिँ होटल व्यवसाय गरेर बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरी अनि यो भनौँ न यहाँ उत्पादन भएका दही दुध यी छुर्पी माछा मासुहरू चाहिँ यहाँबाट पनि सप्लाई हुन्छ है लुक्लाको लागि साथीहरू। त्यही हो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो रामेछापवासीहरूलाई चाहिँ फाइदा भएको छ जस्तो लाग्छ साथीहरू यो एयरपोर्टले गर्दा। यदि यो एयरपोर्ट थिएन भने त हामी विदेशीसँग कनेक्ट नै हुन पाउँथेनौँ होइन, विदेशीहरूलाई हामीले सेवा प्रवाह गर्नै पाउँथेनौँ होइन साथीहरू। यसले गर्दा पनि उहाँहरूलाई हामीले होइन जे जस्तो भए पनि ढिलो अथवा छिटो भए पनि उहाँहरूलाई हामीले सेवा प्रवाह गर्न पाएछौँ, त्यसमै खुसी छौँ साथीहरू भन्दै आजको मेरो सानो मिनी भ्लगबाट चाहिँ म छुट्टिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, अर्को भ्लगमा भेटौँला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। तपाईँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि आफ्नो ख्याल गर्नुहोस् भन्दै छुट्टिन्छु। नमस्ते, अनि फेरि अर्को भिडियोमा भेटौँला है त। Thank you for watching all guys.